हेलो एभ्रिवान, नमस्ते सबैजनालाई मेरो Alkinda Rai vlog YouTube च्यानलमा स्वागत गर्न चाहन्छु। र आज चाहिँ हामी दिदीहरूसँग मिलेर चाहिँ यहाँ हाँडी गाउँको मेला घुम्न आएछौँ। यो चाहिँ हाँडी गाउँको मेला शनिबार शनिबार लाग्छ। ओ दी पानी झऱ्यो। सो शनिबार शनिबार यहाँ चाहिँ 3 बजीदेखि बेलुका 7 बजीसम्म समथिङ यसरी नै फुड स्टलहरू सबैतिर देख्न सक्नुहुन्छ। यसरी राखेर चाहिँ मेला लाग्छ। कहाँ दी? तर हल्का हल्का वर्षा पनि भइरहेछ छन चाहिँ, तर हामी चाहिँ रमाइरहेछौँ। हल्का हल्का छ, त्यस्तो धेरै पनि छैन। सो हामी चाहिँ हिँडिरहेछौँ, साथमा छाता पनि छ, छनको लागि चाहिँ झरी परिहाल्यो भने भनेर चाहिँ यता लक्ष्मी दिदीले पनि बोकिहाल्नुहुन्छ यसरी पछाडि। यता आउनुहुन्छ हाम्रो लक्ष्मी दिदी, बाह्र आउनु बित्तिकै भ्याइसक्यो। ओ मैले पनि छोरा खानु भयो। उहाँ दिज्यू चाहिँ आलु लभर, ए सोयाबिन चाहिँ खानुभयो? आलु अघिदेखि भन्नुभएको थियो त, खाइसक्नुभयो? आलु आलु भन्दै हुनुहुन्थ्यो, आलु खाइसक्नु भएछ उहाँले। दिदीले चाहिँ सोयाबिन खाँदै हुनुहुन्छ र हामी चाहिँ खाँदै हिँडिरहेको छौँ। यसको नाम चाहिँ के हुन्छ थाहा भएन। मलाई चाहिँ के पो भन्ने मैले बिर्सेँ। खै खान्छु न, खुवाइदिनु न। यो त सालको पात होइन हो रहेछ नि, म त वास्तवमा पातै नगरिरहेको। Thank you. एक गाँस खाइहाल्छु के राख। सब एकछिन पक्रिस न। चाहिँ अन्डा भाटा सेल छोइला मोमो। यति धेरै भिड, यति धेरै भिड। ओ my God. यो चाहिँ पोर्क रहेछ, चट चट भइरहेको। उहाँ अगाडि, उता अगाडि के अरे मिना दिदी देखिरहेको छ, अलिक अगाडि पुगिसक्नुभयो। ओके, हामी चाहिँ सबै, म चाहिँ फर्स्ट टाइम हो नि त यहाँ। हेलो हेलो, फर्स्ट टाइम हो। अनि हामी चाहिँ सबै जति पनि स्ट्रिट फुड छ स्टलहरू सबै हेर्ने भनेर हामी चाहिँ अगाडिसम्म गइरहेछौँ। दिदीहरू अलिक अगाडि, दिदी र म पछाडि पनि हुनुहुन्छ। सो हामी चाहिँ इन्जोय गरिरहेछौँ। खोइ कता जानु? यहाँ चाहिँ पुरै पत्रकारहरू आउनु भएको छ, इन्टरभ्यूहरू भइरहेको। दिदीलाई काइदा भइरहेछ, मिना दिदीलाई चाहिँ रेनकोटसँग पुरै फुल। उहाँ चाहिँ रेनकोटसँगै हुँदैन, झरी परिरहेको नि त हल्का हल्का। धेरै रहेछ, धेरै अगाडिसम्म नै रहेछ रहन चाहिँ। नेवारी मेला चाहिँ यहाँ चाहिँ यो नर्डे, I don't know के हो नेवारी भाषाबाट थाहा चाहिँ भएन।
सो यहाँ फोटो खिच्यौँ हामी चाहिँ, फोटो सेसन गर्ने ठाउँ पनि रहेछ। अगाडि स्टार्टिङ पोइन्टमै पनि देखिरहेको थिएँ मैले पोस्टरहरू चाहिँ। र हामी चाहिँ मिडमा आएर खिच्यौँ सबैजना फोटो। र फेरि अब हामी चाहिँ रिटर्न ब्याक भयौँ अगाडि गएर स्टलमा अरू अरू केही खानेकुराहरू खाने भन्ने कुराहरू भइरहेको छ। यति धेरै भिडभाड, यति धेरै भिडभाड। कहाँ पातला पछि जानुभएको थियो? हुन्छ, जे जे खाने भए पनि। के के हो अरे यदि? के के हो अरे यो?
हजुरलाई के के ए भइसक्यो हो? ए भिडियो मात्रै हो, युट्युबमा हाल्छ होला।
Thank you. हजुर,
हाम्रो खाजा घर राम्रो छ, मिठो छ।
ओके, युट्युबमै आउँछ।
जय अभिमान नेवारी खाजा घर।
ओके, thank you, Thank you.
सधैँभरि आउनु होला, अल टाइम।
अवश्य पनि आउनेछौँ। हजुर, हस्, thank you. यहाँ चाहिँ सबै कुरा भएको छ, बारा चट्टामरी, पोक्सो, के भन्छ भुटन, सबै सबै। म चाहिँ यो पोक्सो ट्राई गर्दैछु। मेरो चाहिँ खै दिल हल्लाउनु भएको भएकै म कता टिप्ने हो? कहाँ हराउनु भयो भनेको त आएर
भोक लागिसक्यो अनि कता कता उम्रेर बसिरहन्छ मान्छे।
हामी चाहिँ उता कता जानुभयो भनेर खोजिरहेको उहाँहरू चाहिँ आएर भोक लागेर हामी अघि नै आउने भनेर यतै खाजा खाने भनेर कोही पनि खाएको छैन नि त खाजा, त्यो भएर सबैलाई भोक चाहिँ लागिरहेछ। के हो यो चाहिँ? आलु चप। आलु चप खाएर पनि चिसो चिसो छ। यसमा के छ भन्दा त्यो त पत्ता त होइन हौ। यो के के हो भनेको क्या खानेकुरा? मोमो पनि आयो। अब हामी चाहिँ आलु चप पनि खायौँ, डस्टबिन पनि आइरहेछ। अब तातो तातो भुटन एकदम टेस्टी छ अरे भुटन, भुटन खाने हो, खाएर बस्छ। अब हामी चाहिँ सबैजना पुग्यो दि। ल तातो तातो भुटन खाउँ न त सबैले।
आइसक्यो मैले त 1 किलो
खानु न लु फेरि, अनि यो म मत्रेर कहाँ खाइछ? दियो हजुर एकछिन।
खानुहुन्न।
ए अँ तपाईँलाई मनै रहेछ लु।
अब यो खाएर गएर घर गएर खाना बनाउनै अल्छी लाग्छ।
आफू अगाडि दिनु पनि भएपछि हो त्यो, गाह्रो लाग्छ, पीडा छ हजुर।
झन् आज घरमा आज फेरि केही छैन, सबै बिहानै सिद्धाएको, जाउलो पकाइदिनु पर्ला घर।
अब चाहिँ साँझ साँझ पनि परिसक्यो। हामी चाहिँ धेरै परसम्म पनि घुमेर आइसक्यौँ। टन्न खानेकुराहरू पनि खाइयो, मिठो मिठो सबै कुरा कुन कुन मन परेछ सबैजनाले। अब चाहिँ हामी फर्किन्छौँ, झन् झरी पनि थोरै थोरै अलिकति बाक्लो बाक्लो पर्ला पर्ला जस्तो पनि भइरहेको छ। अब हामी चाहिँ फर्किन्छौँ, निस्किन्छौँ। आजको हाम्रो हाँडी गाउँको स्ट्रिट फुड मेला चाहिँ यस्तै रह्यो।
हाम्रो ग्याङमा एकजना दिजु हराइसकेको सूचना भन्ने बेला भइसक्यो। लक्ष्मी दिदी चाहिँ आउनु भएन, कता यतै भिडभाडतिर कता छुटिनु भयो। सो हामी चाहिँ झरी पनि परिरहेको छ, छाता र्यानको तोडेर पर्खिरहेको छौँ। कहाँ पछि जानु भयो कि भिडभित्र दिदी चाहिँ थाहा नै भएन,
कहाँ गएको होला नि यो बुढी?
कहाँ पछि जानुभयो?
कहाँ हो कहाँ?
हराएको सूचना
मान्छे हराएको सूचना।
सूचना आइपुग्नु भएछ। ओहो हो, हामीले हराएको सूचना उहाँ नगर प्रहरीज्यूलाई दिन लागिरहेको थियौँ, कता आइपुग्नु भयो तर मात्रै हो। Let's go. अब चाहिँ हामी चाहिँ अघि आउँदा चाहिँ हामीलाई चाहिँ यहाँ दिजूको भदै भाइले हामीलाई चाहिँ स्कुटीमा भाइ दुईजनाले चाहिँ पालै पालो ल्याइदिनु भएको थियो। नजिकै हो नि त यहाँ दिदीहरू, यहीँ नै चाहिँ। तर पनि अघि झरी पर्ला र अहिले फेरि मेला सकेला भनेर हामी चाहिँ छिटो छिटो गरेर स्कुटीमा आएको थियौँ। अहिले चाहिँ अब हामी यसरी हिँड्दै हिँड्दै फर्किँदैछौँ, सबैजना गफ गर्दै। ल आज हाँडी गाउँको जात्रा कस्तो, मेला कस्तो भन्दा जात्रा हुँदैन। ल हाँडी एउटा उखान थियो कि कहीँ नभएको जात्रा हाँडी गाउँको भन्ने थियो। सो म चाहिँ जात्रातिर गएछु क्या, त्यो भएर सरी मेला हो। झिम्म झिम्म थोरै थोरै पानी पनि परिरहेको छ, म भिडियो गरिदिइरहेको छु। अब साँझ पनि पर्यो। सबैलाई आज हाँडी गाउँको ल हामी त्यसरी यो भत्केको पुल, पहेँलो पुल के के भन्छ आएर न, यो बागमती खोला भइहाल्यो। हामी चाहिँ ब्रिज क्रस गर्दैछौँ। अनि आजको हाम्रो हाँडी गाउँको मेला पनि यस्तै रह्यो। So thank you so much everyone, सबैजनालाई thank you भन्न चाहन्छु। धेरै लामो समयपछि पनि मैले भिडियो हजुरहरूमा ल्याइरहेको छु। आज चाहिँ धेरै लामो समय भयो र धेरैले चाहिँ भन्दै हुनुहुन्थ्यो मैले मेरो सोसियल मिडियातिर चाहिँ पुरानो भिडियोहरू गाउँको पोस्ट गर्दा गाउँ जानुभएको हो भनेर धेरैले सोधिराख्नु भएको थियो। यो भिडियोबाट पनि जानकारी गराउन चाहन्छु। म चाहिँ काठमाडौँ नै छु, मैले अलिक अगाडि गएको थिएँ गाउँ, त्यो पुरानो ड्राफ्ट भिडियोहरू चाहिँ मैले पोस्ट गरेको। Okay, thank you so much, bye everyone.